यो हो गुल्मीको अमरपुर, जहाँ जन्मिए ओम प्रकाश अर्याल, एउटा सामान्य परिवारका छोरा जसले कल्पना गरेका थिए कि आफू सङ्गीतमा करियर बनाउने, तर भाग्यले उनलाई कानुनतर्फ डोर्यायो। काठमाडौँ आएर उनले सङ्गीत पढ्न खोजे, तर अवसरले उनलाई कानुन पढ्न बाध्य बनायो। यसरी भयो उनको कानुनी यात्राको सुरुवात। ओम प्रकाश अर्यालले साधारण मुद्दा मात्र होइन, सार्वजनिक हितका मुद्दाहरू उठाउँदै कानुनी क्षेत्रमा नयाँ परिचय बनाए। लोकमान सिंह कार्कीको नियुक्ति विरुद्ध रिट हालेपछि ओम प्रकाश अर्याल राष्ट्रिय चर्चामा आएका थिए। अर्यालले काठमाडौँ महानगरपालिकामा कानुनी सल्लाहकारको काम अथवा भूमिका निर्वाह गर्दै आएका थिए। तर रूपन्देहीमा उपनिर्वाचनको चर्चा चुलिँदै गर्दा उनले काठमाडौँ महानगरपालिकाको कानुनी सल्लाहकारबाट राजीनामा गरेका थिए र उनको चर्चा रूपन्देहीमा चुनावमा उम्मेदवार दिने र चुनाव लड्ने थियो। तर यो बीचमा नेपालमा राष्ट्रव्यापी रूपमा एउटा महा आन्दोलन जेनजी प्रोटेस्ट सुरु भयो र ओली सरकार ढले लगत्तै अहिले नयाँ मन्त्रीमण्डल गठन भइरहेको छ। सुशिला कार्कीको नेतृत्वमा अन्तरिम सरकारको कानुन तथा गृहमन्त्रीको नाममा ओम प्रकाश अर्यालको नाम सिफारिस भएको छ। अर्यालले सधैँ पारदर्शिता र उत्तरदायित्वका आधारमा अथवा उत्तरदायित्वका पक्षधरको रूपमा काम गरिरहे। एउटा स्वच्छ छवि बनाएका ओम प्रकाश अर्याल अहिले कानुन तथा गृहमन्त्रीको पदभार ग्रहण गर्दैछन्। 2082 सालको सेप्टेम्बरमा सुशिला कार्की नेतृत्वको अन्तरिम सरकारमा ओम प्रकाश अर्याललाई गृह तथा कानुन मन्त्रीको जिम्मेवारी दिइएको छ। तर यो नियुक्ति विवादहीन हुन सकिरहेको छैन। युवाहरूको जेनजी प्रोटेस्टले गृहमन्त्री युवाहरूमध्येबाट नै हुनुपर्ने माग राख्दै सडकमा आन्दोलन गरिरहेका छन्। सडक आन्दोलन जारी नै छ र यो जेनजीको विभिन्न समूहहरूले गर्दाखेरि अहिले एकदमै विवादित अथवा एकदमै गाह्रो परिस्थिति भइरहेको छ। अब प्रश्न उठ्न सक्छ कि एक अधिवक्ता, एक अभियन्ता र अब मन्त्री ओम प्रकाश अर्यालले कानुन र गृह प्रशासनमा कस्तो परिवर्तन ल्याउन सक्लान्? यो समय चक्र अनुसार उत्तर हामीले पाउने नै छौँ।
सँग जोड्दैमा उहाँलाई तुरुन्तै शुद्धिकरण के भाष्य ल्याएको के? रवि लामिछाने अहिले एउटा अनुसन्धानको दायरामा भएको मान्छे, दशौंवटा चाहिँ विषयवस्तुहरू उठिराखेका छन् एकैचोटि, होइन? त्यस्तो मान्छेलाई अहिले बालेन शाहसँग के कुरा गरे के भनेको? रवि लामिछाने पहिला चाहिँ उहाँ चाहिँ सफाई पाएर आउनु पर्यो नि, त्यसपछि त मानौला नि, हामीले पनि मानौला नि, के छ र? किन बालेन र रविको मात्रै सहकार्य हाम्रो पनि हुन सक्ला, जोसुकैको हुन सक्ला नि, त्यति टाढाको मान्छे होइन। अहिले त खालि एउटा चाहिँ कानुनी दायरामा हुनुहुन्छ।
ऊर्जा जलस्रोत मन्त्रीको रूपमा अहिले कुलमान घिसिङको नाम सिफारिस भएको छ। पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीको नेतृत्वमा गठन हुने यस मन्त्रीमण्डलमा कुलमान घिसिङ, उज्यालो नेपालका अभियन्ता तथा सफल इन्जिनियर कुलमान घिसिङको नाम अहिले ऊर्जा मन्त्रीमा सिफारिस भएको छ।
एक दशक अघिसम्म नेपालको दैनिक जीवन अन्धकारमय बित्थ्यो। धेरै वर्षसम्म लोड सेडिङ नेपालका लागि भाग्य जस्तै बनेको थियो। पढाइ, व्यापार, उद्योग र हरेक क्षेत्रमा अन्धकारको छाया फैलिएको थियो। तर यो परिस्थितिलाई बदल्ने एकमात्रै नाम हो कुलमान घिसिङ। सन् 1969मा नेपालको भोजपुरमा जन्मिएका कुलमान घिसिङ साधारण परिवारमा हुर्किएका थिए। शैक्षिक यात्रा काठमाडौँमा आएर जारी रह्यो। त्रिभुवन विश्वविद्यालयबाट इलेक्ट्रिकल इन्जिनियरिङ अध्ययन गरेर उनले आफ्नो जीवनलाई देशको ऊर्जा क्षेत्रमा समर्पित गरे। 2068 सालमा नेपाल विद्युत प्राधिकरण NEA मा कार्यकारी भूमिकामा प्रवेश गरेपछि उनले तत्कालै समस्याको मूल कारण खोजे। विद्युत उत्पादनको कमी मात्र होइन, वितरण व्यवस्थापन र माफियागिरीले नै लोड सेडिङको प्रमुख कारण रहेको उनले प्रमाणित गरे। विक्रम सम्वत 2072 सालतिर नियुक्ति भएका कुलमान घिसिङले निर्णायक कदम चाल्दै लोड सेडिङ अन्त्य अभियान सफल बनाए। एक समय 18 घण्टासम्मको लोड सेडिङ खेपेका अथवा खेपिरहेका नेपालीहरू आज 24 घण्टा उज्यालोमा बस्न पाए। उनले देखाए कि देश विकासका लागि इच्छा शक्ति र इमान्दारिता नै प्रमुख शक्ति हो। कुलमानले मात्र बिजुली दिएनन्, उनले नेपालीहरूको आत्मविश्वासलाई पनि उज्यालो बनाइदिए। कुलमान घिसिङको आज कुलमान घिसिङलाई नेपाली जनताले उज्यालोका अभियन्ता भनेर चिन्छन्। उनी मात्र एक इन्जिनियर होइनन्, उनी त नेपालका करोडौं नागरिकको जीवन बदल्ने व्यक्ति हुन्। आज उनै कुलमान घिसिङ यो ऊर्जा तथा जलस्रोत मन्त्रालयको प्रमुख जिम्मेवारीमा नियुक्ति भएका छन्। हामीलाई आशा छ झन सशक्त भएर कुलमान घिसिङले एकदमै राम्रो काम गर्नेछन् र यसबाट हाम्रो जेनजी पुस्ता र सम्पूर्ण नेपाली नागरिकहरू खुसी हुनुहुनेछ। यी हुन् रामेश्वर खनाल। डाक्टर रामेश्वर खनाल को हुन् अहिलेसम्म हामीले चिनेका थिएनौँ होला, प्रायले चिन्नुहुन्छ वा चिन्नुहुन्न, तर म चिनाउँछु। नेपालको अर्थतन्त्र लामो समयदेखि सङ्कटमा थियो। लोड सेडिङ, बेरोजगारी र बढ्दो महँगाईले जीवनलाई प्रभावित बनाएको थियो। तर यसैबीच एक व्यक्तिले आर्थिक सुधारका लागि सङ्घर्ष गर्न थाले। उनी हुन् डाक्टर रामेश्वर खनाल। डाक्टर रामेश्वर खनाल पूर्व अर्थसचिव र अर्थविद हुन्, जसले नेपालको आर्थिक संरचनामा सुधार ल्याउने उद्देश्य राखेका थिए। विक्रम सम्वत 2081 सालमा उनले उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको नेतृत्व गर्दै 447 पृष्ठ लामो प्रतिवेदन प्रस्तुत गरे। यसमा लगानी वातावरण सुधार, उत्पादन लागत घटाउने र संरचनात्मक सुधारका सुझावहरू समेत समावेश गरेका थिए। अहिले प्रधानमन्त्री सुशिला कार्कीको नेतृत्वमा गठित अन्तरिम सरकारले डाक्टर खनाललाई अर्थमन्त्रीको जिम्मेवारी दिने निर्णय गरेको छ। यस निर्णयले आर्थिक सुधारका लागि नयाँ दिशा दिने विश्वास व्यक्त गरिएको छ। उनले यो कार्यकालमा बजेट सुधार, कर प्रणालीमा पारदर्शिता र विदेशी लगानी प्रवर्धनमा महत्त्वपूर्ण कदमहरू चाल्नेछन्। यसले नेपालको आर्थिक विकासमा सकारात्मक प्रभाव पार्नेछ। आगामी कार्यकालमा पनि डाक्टर खनालले यी कामहरू गर्नेछन् जो अहिले यो प्रोटेस्टको कारण क्षति भएको संरचना आर्थिक क्षेत्रलाई उकास्ने र निकास दिनेछन् भन्ने कुराहरूको विश्वास गरिएको छ। डाक्टर रामेश्वर खनाल जसले नेपालको आर्थिक सुधारका लागि निरन्तर सङ्घर्ष गर्दै आएका छन्, अब अर्थमन्त्रीको रूपमा नयाँ जिम्मेवारी सम्हाल्दैछन्। उनको नेतृत्वमा नेपालको अर्थतन्त्रलाई थप नयाँ उचाइमा पुर्याउने आशा हामीले गरेका छौँ। आजसम्म 3 सदस्यीय मन्त्रीमण्डल प्रधानमन्त्री सुशिला कार्कीको नेतृत्वमा गठन भएको छ र।